सो 14 लाखको साइकलमा चाहिँ के के फरक हुन्छ है त नर्मल साइकलमा है त। यो चाहिँ 14.5 लाख रुपियाँ पर्छ नयाँमा भने यसमा आज कुरा गर्न जाँदैछौँ के के छ नयाँ भनेर है त। ल सो फर्स्टमा चाहिँ हाम्रो यसमा चाहिँ यसको युज के छ तपाईँको, जस्तै हामीले 15,000को 20,000को साइकल पनि देख्छौँ, यो चाहिँ किन 14.5 लाख रुपियाँ लिन्छ भनेर चाहिँ फर्स्ट कुरा भनेको यसको मेटेरियल। यो चाहिँ कार्बन फाइबरको हुन्छ तपाईँको, एकदमै हुन्छ नि दह्रो खालको हुन्छ मेटेरियल चाहिँ, फलामभन्दा साह्रो एल्युमिनियमभन्दा हल्कालाई चाहिँ कार्बन फाइबर भन्छ कि, एकदमै लाइट वेट हुन्छ यो चाहिँ। अनि अर्को ड्रपर आउँछ तपाईँको, जस्तै यो चाहिँ आफूलाई कति सिट चाहियो त्यही अनुसार यसरी मिलाउनु मिल्छ क्या, यहाँ बटन हुन्छ ल त्यही अनुसारको। अनि ब्रेकहरू पनि एकदमै, जस्तै हामी अब अस्ति मनाङ गएको थियौँ, मनाङतिर पनि तपाईँको सिमानोको ब्रेकहरू चाहिँ अलिकति कम कम लाग्छ भने स्रामको ब्रेक हो यो चाहिँ आरएससी कोड भन्ने हो यो चाहिँ होइन। अनि अर्को भनेको यहाँ तल देखाइदिनु, यो चाहिँ तपाईँको वायरलेस आउँछ, जस्तै यहाँ देख्न सक्नुहुन्छ यहाँ ब्याट्री हुन्छ, ब्याट्रीबाट चल्ने हो क्या यो चाहिँ स्रामको ब्याट्री हो। यहाँ एक्स्ट्रा राख्ने अनि ट्याक्क यहाँ लक गरेपछि चल्ने हो तपाईँको होइन। यत्रो ब्याट्रीले तपाईँको 15 दिन टिक्छ क्या यो सानो ब्याट्रीले नै होइन। सो त्यही होला यो चाहिँ ब्याट्री भइहाल्यो। अनि अर्को भनेको चाहिँ तपाईँको यसको सस्पेन्सन।